यतिखेर हामी काभ्रे आइपुगेका छौँ। काभ्रे चौरी देउराली गाउँपालिका वडा नम्बर 5 मा आदरणीय अध्यक्षजी हुनुहुन्छ। अहिले चाहिँ बहिनीको चाहिँ यो मुचुल्का उठाउने, सर्वजन मुचुल्का उठाउने यो कार्य चल्दैछ। आदरणीय सचिवजी हुनुहुन्छ। अहिले विभिन्न अभिभावकहरू आउनु भएको छ। हाम्री छोरी हो, हाम्री चेली हो भनेर आउनु भएको छ। म यहाँबाट बुवासँग कुराकानी गर्छु। बुवा नमस्कार। बुवाको शुभ नाम?
मेरो हुमनाथ गौतम।
होमनाथ गौतम।
हजुर।
यी नानीलाई चिन्नुभयो?
चिनी।
उसको बुवासँग अनुहार मिल्यो क्या?
मिल्छ मिल्छ, श्याम मिल्छ।
मिल्छ? रुद्रप्रसादकै छोरी हुन्?
हो, रुद्रप्रसादकै छोरी हुन्।
रुद्रप्रसाद त बित्नु भएछ।
बित्नु धेरै वर्ष भयो, 3-4 वर्ष भयो, कति वर्ष भयो।
त्यही भएर अहिले हजुरहरू यहाँ चाहिँ साइन हाम्रो छोरी हो भन्न आउनु भएको छ। बुवा नमस्कार है। हजुरको शुभ नाम?
मेरो चिन्तामणि गौतम।
घर यतै हो?
यहीँ हो हजुर।
ए ल, हजुरको गाउँको चेली आउनु भएको छ।
हामीले पहिलेदेखि थाहा छ हो। उसको बच्चादेखि हामी 2 वर्षदेखि छोडेर हिँडेको बच्चा हो उसको बुबाले। हामीलाई थाहा छ नि, एउटा ठाउँ बसेको मान्छे हो हामी।
ए अनुहार मिल्यो?
जेठी छोरी हो। मिल्यो सर।
25 वर्षपछि आज गाउँ आए।
त्यही त, अब सानैमा छोडेर हिँडेको थियो नि त, गएको थियो नि त 2 वर्ष।
बुवा कस्तो लाग्दैछ आज आफ्नै गाउँ? अलि यता अगाडि आउनु त, आफ्नै गाउँकी छोरी चेली आउँदा?
हजुर खुसी लाग्यो, ठिक छ।
25 वर्षपछि घर आए।
तल्लो माथिल्लो हो हाम्रो।
ए राम्रोसँग जान्नुभयो?
हजुर हजुर हो।
यिनको बुवालाई पनि जान्नुभयो, परिवारलाई जान्नुभयो, सबैलाई जान्नुभयो?
होइन, हाम्रो चिनाजानी अब सबै कुरा तल्लो माथिल्लो हाम्रो प्रष्ट हो।
यिनी हजुरकै गाउँकी छोरी हुन्?
हो, हाम्रै छोरी हो।
अब हजुर सही गर्न तयार हुनुहुन्छ?
हामी तयार छौँ।
नमस्कार।
नमस्कार, म शुक्रप्रसाद सापकोटा।
कस्तो लाग्दैछ त आज?
एकदम रमाइलो, खुसी, अनि आफ्नो चेली हराएको चेली पाउँदा झन् खुसी। एकदम एकदम खुसी लाग्यो।
वर्षौँपछि। हजुर नमस्कार है। हजुरको शुभ नाम?
मेरो टिका प्रसाद गौतम।
भनेपछि यही गाउँमै हजुर?
यही गाउँ हो, यहीँ नजिकै हो।
पहिलेदेखि यहीँ?
पहिले अस्ति हामीले तपाईँले पोस्ट गर्ने बेला त्यो सट्ट हेर्दाखेरि उताबाट सुई सुई हिँडेर यसो आँखा पुछेर आउँदाखेरि रोक्दै आउँदाखेरि यहाँ दुईजना भाइहरू यस्तै आउनुभएको थियो। यही भएर तिमीले यही नागरिकताकै उसमा आउनुभएको थियो। यसरी आएका छन् सबैलाई। बहिनी तिम्रो घर कहाँ के भन्नु हजुरले भनेको ठ्याक्कै हेरेको थिएँ मैले। अनि यही अर्जुन भुसाल कहाँ पुगेको छन्, यसो भएको छ भन्ने कुरो मैले त्यसरी थाहा पाएँ।
ए ल खुसी लाग्यो। नमस्कार है। आराम हुनुहुन्छ नि?
ठिक छ,
के भन्नुहुन्छ आजको दिनमा?
ठिक छ, रमाइलो। अब यो चाहिँ जुन आज वर्षौँपछि भेटेको अनि छिनमा एउटा चेली होइन, सबै परिवारको माझमा आउँदा होइन जुन एउटा मिलन भयो परिवारसँग, तपाईँलाई धेरै धेरै धन्यवाद।
वर्षौँपछि होइन? धन्यवाद आदरणीय अभिभावक दाजी। हेलो, सबै राम्रै छ नि? आराम छ नि? ल एकदमै खुसी हुनुहुन्छ। उता हजुरहरू उहाँले काजको मिलाउँदै हुनुहुन्छ। नमस्कार है। नमस्कार सचिवज्यूलाई। हजुर घर कहाँ नि?
मेरो डडेलधुरा सर, जीवन बोहरा।
डडेलधुरा। हजुरको शुभ नाम? जीवन बोहरा। ल आदरणीय वडा सचिवज्यूलाई धन्यवाद। भर्खरको पढे लेखेको एउटा असल व्यक्तित्व हुनुहुन्छ, एउटा राष्ट्र सेवक कर्मचारी पनि हुनुहुन्छ। म एकदम सरलाई यो मिलाएर सबै डकुमेन्ट गराउन आग्रह गर्छु है त। उहाँले गर्दै हुनुहुन्छ। र उपासना गाउँमा आएर अब जन्मदाता बन्दैछ। कति वर्षपछि जन्मदाता पाउनु लाग्यो? खुसी लागेको लागेन त? किन तिमी बोल्दै बोले छैन?
लाहा लाहा
तिमी बोल्दै बोल्दैनौ के हो? म अर्जुन खाजाघरमा फोन गरेर सोधौँ, तिमी त्यहाँ त खुब बोल्छौ अरे। थाहा पाइसकेको छु।
यहाँ त बोल्छु।
यहाँ त खुब बोल्थेँ, त्यहाँ त किन बोल्दै बोल्न भन्नु, किन नबोलेको? अलि ऊ भएर कस्तो कस्तो लागेर।
खै अँ पहिलोचोटि आएको, सबै नौलो नौलो, त्यही भएर बोले होइन।
मृत्यु दर्ता मात्रै राखे हुन्छ होला, यो नागरिकता चाहिँदैन होला।
आज अब जन्मदाता बन्दा कस्तो लाग्छ त?
खुसी नै लाहा।
खुसी लाग्छ? सोचेको थियो यसरी मेरो परिवार भेटेर भन्ने लागेको थियो?
नै।
लागेको थिएन?
फोटोकपी गरेर राख्यो नागरिकता
परिवार भेटेर जस्तो लागेको थिएन?
नै।
यति धेरै मेरा मान्छेहरू हुनुहुन्थ्यो जस्तो लागेको थिएन है?
नै।
भनेपछि मेरो घर भेटिन्न होला, कोही पनि भेटिन्न होला भन्ने आशै मारेको थियो।
अँ।
अहिले भेटियो। नर अब रुने होइन नि, अब रुने होइन। आज वर्षौँसम्म करिब 25 वर्षसम्म एउटा छोरी चेलीले जीवनको कष्टकर दिन भोग्दा कति पीडा भयो होला, कसरी कल्पना गर्न सक्छ। आज हाम्रा बच्चा बच्ची 2-4 दिन होइन, 1 घन्टा आज आधी घन्टा कतै हरायो भने हामीलाई कति पछुतो पीडा हुन्छ। आज ऊ त 25 वर्षसम्म हरायो। नरौ हामी छौँ त, हे बहिनी रोए नि, अब यो खुसीले रो, अब खुसी हुने नि।
खुसीले खुसीका आँसु आउँछन्, नरौ हामी छौँ।
ए राम्रोसँग खान पाएन, पढ्न पाएन। हजुर ए नमस्कार है। हजुरको शुभ नाम?
मेरो तारा।